कमजोर मानिसहरू गुनासो गर्दै आफ्नो समयको बर्बाद गर्दछन्, तर सफल मानिसहरू आफूलाई बलियो बनाई अझै सफल बन्ने प्रयास गर्दछन्। के तपाईले सफल मानिसहरूले कहिले गुनासो गर्दै बसेको देख्नुभएको छ, सुन्नुभएको छ त? पक्कै पनि सुन्नुभएको देख्नुभएको छैन, किनकि उनीहरूलाई गुनासो गर्ने समय हुँदैन। त्यसैले त संसारको धेरै मानिसहरू मध्ये कम मानिसले मात्र सफलता हात पार्दछन्। तपाई हामी जस्ता सामान्य मानिसहरू काम बिग्रनमा आफ्नो भाग्यलाई दोष दिएर बस्छौँ, तर सफल मानिसहरू आफ्नो भाग्यको निर्माण आफैले गर्दछन्। संसारमा करिब 7 अरब मानिसहरू छन्, तीमध्ये 5% मानिस मात्र आफ्नो क्षेत्रमा सफल बन्दछन्। उनीहरूले मात्र सफलता हात पार्नुको कारण के हो त? उनीहरूको बलियो माइन्डसेट हो। मित्रहरू, सफल मानिसले काम कसरी गर्दछन् र उनीहरू सफल हुने आधार के हुन् भनेर आज हामीले तपाईलाई 7वटा उपायहरू दिनेछौँ। एकैछिन सुन्नुहोस् त मित्र, यदि तपाईले motivation with BB channel subscribe गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा रहेको छ आत्मविश्वास। आत्मविश्वास एक यस्तो चिज हो जो न जादु गरेर आउँछ न त कुनै मन्त्रबाट आउँछ। यो त केवल तपाईको निरन्तर प्रयासबाट बलियो बन्दै जान्छ। यदि तपाईमा सकारात्मक सोच छ भने तपाईमा कन्फिडेन्स पनि आफै बढ्दै जान्छ, तर नकारात्मक सोच छ भने तपाईको कन्फिडेन्स कहिले पनि वृद्धि हुँदैन। आत्मविश्वास तपाई सफल बन्नको लागि एकदमै आवश्यक पर्दछ। यदि तपाईमा कन्फिडेन्स छ भने मात्र तपाईले कुनै पनि काम ढुक्कले गर्न सक्नुहुन्छ र त्यो कामबाट मैले सफलता हासिल गर्न सक्छु भन्ने विश्वास राख्न सक्नुहुन्छ। संसारका धेरै मानिसहरूले आफूले आफूलाई विश्वास गर्न सक्दैनन्, जसको कारणले गर्दा उनीहरू ढुक्कसँग काम गर्न सक्दैनन्। तर संसारमा 5% मानिसहरू यस्ता छन् जसले आफूले गरेको काममा आँखा चिम्लेर विश्वास गर्छन् र उनीहरूले सफलता हात पार्दछन्। त्यसकारण तपाई पनि सफल व्यक्ति बन्न चाहनुहुन्छ भने सबभन्दा पहिला आत्मविश्वास बन्नुहोस्। काम गर्दा मनलाई एकै ठाउँमा राख्नुहोस् र एकाग्र भएर काम गर्न सिक्नुहोस्। जब तपाईको मन भड्किन्छ, तपाईको आत्मविश्वास पनि कम हुँदै जान्छ। त्यसकारण तपाईले आफूमा आत्मविश्वास बढाउनु भयो भने तपाई संसारका 5% सफल व्यक्तिहरूमध्ये पर्न सक्नुहुन्छ। नम्बर 2, रिस्क लिन डराउँदैनन्। हो मित्रहरू, यदि तपाईले जिन्दगीमा कुनै पनि जोखिम उठाउने हिम्मत गर्नुहुन्न भने तपाईले कुनै पनि काममा सफल हासिल गर्न सक्नुहुन्न, किनकि हरेक सफल कामको अगाडि हामीले विभिन्न जोखिमलाई स्वीकार्नु पर्ने हुन्छ। यदि तपाईले ती जोखिमलाई स्वीकार्न सक्ने हिम्मत राख्नुहुन्छ भने तपाई लक्ष्यमा पुग्न सक्नुहुन्छ। तर यदि तपाईले आफूमा आउने चुनौतीलाई जोखिम स्वीकार गर्न सक्नुहुन्न भने तपाई कुनै पनि क्षेत्रमा सफल हुन सक्नुहुन्न। त्यसैले यदि तपाई सफल बन्न चाहनुहुन्छ भने जोखिमसँग खेल्न सक्ने क्षमता राख्नुहोस्। संसारको जति पनि सफल वा धनी मानिसहरू छन्, उनीहरूले आफ्नो हरेक काममा जोखिम उठाएर नै सफलता हात पारेको हुन्। सफल व्यक्तिहरू जोखिमसँग डराउँदैनन्। उनीहरूले ती जोखिमलाई साहसका साथ स्वीकार गर्दछन् र आफ्नो क्षेत्रमा सफलता हात पार्दछन्। नम्बर 3, नकारात्मक सोच भएका मानिससँग समय बर्बाद गर्दैनन्। मित्रहरू, संसारमा धेरै प्रकारका मानिसहरू हुन्छन्। त्यसैले तपाईले सोचेर बुझेर मात्र सङ्गत अगाडि बढाउनुहोस्, किनकि कतिपय मानिसहरू यस्ता हुन्छन् जसले हरेक समय तपाईको नराम्रो मात्र चाहन्छन् र तपाईलाई नकारात्मक कुरातर्फ धकेल्न थाल्दछन्। तपाईले यस्ता मानिसको सङ्गत गर्न छोडिदिनुहोस्। अहिलेको समयमा जति पनि सफल व्यक्तिहरू छन्, उनीहरूले कहिले पनि यस्ता व्यक्तिहरूको सङ्गत गरेर आफ्नो समयको बर्बाद गर्दैनन्। उनीहरूलाई थाहा हुन्छ कि ती व्यक्तिले उनीहरूलाई कुनै पनि सहयोग गर्न सक्दैनन् र ती व्यक्तिले उनीहरूको समयको मात्र बर्बाद गरिरहेका हुन्छन्। त्यसकारण तपाईँ पनि यस्ता साथीको सङ्गतमा धेरै समय नरहनुहोस्, किनकि यी व्यक्तिहरू हरेक समय नकारात्मक कुराले भरिएका हुन्छन् र तपाईँलाई कहिले पनि सकारात्मक कुरामा फोकस हुन दिँदैनन्। यिनीहरूले तपाईँलाई कमजोर कुरा वा काम मात्र सिकाउँदछन्। यस्ता व्यक्तिहरूले आफूले पनि काम गर्दैनन् र तपाईँले पनि काम गर्न दिँदैनन्। त्यसैले तपाईँले यस्ता व्यक्तिको सङ्गत कहिले पनि नगर्नुहोस्। यी व्यक्तिहरूले तपाईँलाई कहिले पनि वा सफल हुन दिँदैनन्, बरु तपाईँलाई हार्ट एट्याक वा क्यान्सर जस्ता रोगले बाँच्न दिन्छन्। तर यस्ता व्यक्तिहरू न आफू बाँच्दछन् न त तपाईँलाई आनन्दले बाँच्न दिन्छन्। नम्बर 4, समयको कदर गर्दछन्। हामीसँग समय बर्बाद गर्ने हजारौं तरिका छन्। त्यसैले तपाईँले यस्तो तरिकाको छनौट गर्नुहोस् जसले तपाईँको जिन्दगी बदल्दछ। समय मात्र यस्तो बलवान चिज हो, यसले कहिले पनि कसैलाई पर्खदैन। त्यसैले धनी व्यक्तिले एक सेकेन्ड समयको पनि कदर गर्ने गर्दछन्। उनीहरूले कहिले पनि राम्रो कामको लागि समयलाई प्रतीक्षा गरेर बस्दैनन्, जुन सुकै समयमा पनि कामलाई सुरु गर्दछन्। यी मानिसले आफ्नो समयलाई कहिले पनि फाल्तु चिजमा खर्च गर्दैनन्। उनीहरूले आफ्नो समयलाई भ्यालुएबल काममा लगाउँदछन् र समयको सदुपयोग गर्दछन्। त्यसैले संसारका यति धेरै व्यक्तिमा उनीहरूले मात्र सफलता हात पार्न सफल हुन्छन् जसले समयको सदुपयोग गर्दछन्। त्यसकारण तपाईँ पनि सफल बन्न चाहनुहुन्छ भने आज नै सफल व्यक्तिले गर्ने यो कामलाई आफ्नो जीवनमा भर्नुहोस्। काम गर्नको लागि समयको प्रतीक्षा गर्न बन्द गर्नुहोस्, किनकि सही समय कहिले पनि आउँदैन। तपाईँले समय लिनुहोस् र त्यसलाई सही गरेर देखाउनुहोस्। तपाईँ समय छँदा नै बदलिने प्रयास गर्नुहोस्। यदि तपाईँभन्दा पहिला समय बदलियो भने त्यसले तपाईँलाई पछुतो मात्र दिन्छ। भनिन्छ खराब समय सबैको आउँछ, योबाट कोही निखार्दै जान्छन् र कोही बिग्रदै जान्छन्। तपाईँ पनि सँगै निखार्दै जानुहोस्। यदि तपाईँलाई समयले बिगार्यो भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यसैले समयको कदर गर्न सिक्नुहोस्। नम्बर 5, सफल व्यक्तिहरू एक्लै समय बिताउँछन्। मित्रहरू, एक्लोपनलाई बुझ्ने महसुस गर्ने नजर प्रत्येक व्यक्तिको फरक फरक हुन्छन्। कोही व्यक्तिले एक्लोपनलाई अवसर सोच्छन्, कोही व्यक्तिले त्यो समयलाई जेलमा बसेको जस्तो सम्झिन्छन्। अहिलेको समयमा एक्लोपन फरक फरक भए पनि राम्रो यो हो कि एक्लोपनले मानिसलाई धेरै कुरा सिकाउँछन्। अहिलेको समयमा जति पनि सफल व्यक्तिहरू छन् उनीहरूले जमघटमा गएर धेरै साथी बनाएर सफल भएको होइनन्। उनीहरूले केही समय आफूलाई मात्र दिए र त्यो समयमा धेरै कुरा सोचे, त्यसलाई प्रयोग गरे र सफल भए। त्यसकारण तपाईँ पनि एक्लो समयलाई अवसर सम्झनुहोस्, त्यो समयको सदुपयोग गर्नुहोस्। एक्लै हुनु भनेको विगतको नराम्रो कुरालाई सम्झेर रुनु मात्र होइन, एक्लै हुनु भनेको नयाँ काम सिक्नु हो। त्यसैले यदि तपाईँ पनि सफल बन्न चाहनुहुन्छ भने आफ्नो एक्लोपनको समयलाई सदुपयोग गर्नुहोस् र त्यो समयको धेरैभन्दा धेरै फाइदा उठाउनुहोस्। नम्बर 6, सिक्नको लागि सधैँ तयार रहन्छन्। हामीले कुनै समय हिँड्नको लागि दौडन पनि सिक्नुपर्छ। यदि कोही पनि व्यक्ति सिक्नको लागि हरेक समय तयार हुँदैन भने त्यो व्यक्ति कहिले पनि सफल हुन सक्दैनन्। संसारमा धेरै व्यक्तिहरूमध्ये 5% मात्र यस्ता व्यक्ति थिए जो हरेक समय सिक्नको लागि तयार रहन्थे। त्यसैले उनीहरूले मात्र सफल जिन्दगी बाँचिरहेका छन्। सफल मानिसहरू कहिले पनि सिक्ने कुराबाट पछि हट्दैनन्। उनीहरूले जुनसुकै व्यक्तिबाट वा जुनसुकै घटनाबाट हरेक समय सिक्ने गर्दछन् र सफलता हात पार्ने गर्छन्। त्यसकारण तपाईँ पनि सफल व्यक्ति बन्न चाहनुहुन्छ भने सिक्नको लागि सधैँ तयार रहनुहोस्। यदि तपाईँ जुन समयमा पनि सिक्नको लागि तयार हुनुहुन्न भने ग्यारेन्टी छ कि तपाईँ सफल हुन सक्नुहुन्न। यदि तपाईँलाई सिक्नमा डर लाग्छ भने वा नयाँ काम गर्न डर लाग्छ भने तपाईले कहिले पनि आफू सफल बन्ने सपना नदेख्नुहोस्, किनकि सफल व्यक्तिहरू सिक्नदेखि कहिले पनि डराउँदैनन्। मानिसको जीवनमा दुई चिजहरू हुन्छन्, डर र क्रोध। एउटा व्यक्तिमा डर र क्रोध यी दुई चिजहरू हुन सक्दैनन्। यदि तपाईले जीवनको क्रोध चाहनुहुन्छ भने तपाईले आफूबाट डर हटाउनुहोस् र यदि तपाई डर नै चाहनुहुन्छ भने तपाईले क्रोध हुने सपना कहिले पनि नदेख्नुहोस्, किनकि डरले मानिसलाई कहिले पनि सफल हुन दिँदैनन्। डरलाई जीवनबाट हटाइदिनुहोस् र सधैँ सिक्नको लागि तयार रहनुहोस्। नम्बर 7, अरूलाई सहयोग गर्दछन्। मित्रहरू, तपाईले कुनै पनि काम सुरुवात गर्नको लागि महान बन्नु पर्दैन। तपाईले महान बन्नको लागि सुरुवात अवश्य गर्नुपर्छ। यदि तपाई जोडसँग दौडन चाहनुहुन्छ भने एक्लै जानुहोस्, तर तपाई टाढासम्म पुग्न चाहनुहुन्छ भने अरूसँग जानुहोस्, किनकि लामो दूरीको यात्रा गर्न तपाईलाई अरूको पनि सहयोग चाहिन्छ। तपाईले कामहरू पनि गर्नुहोस्। संसारका जति पनि सफल वा धनी व्यक्तिहरू छन् ती सबैले अरू मानिसलाई सहयोग गर्ने गर्थे। अरूलाई सहयोग गर्नाले तपाईलाई पनि फाइदा पुग्छ, किनकि जब तपाईले कसैको भोक टारिदिन्छन् वा कसैको आवश्यकतालाई पुरा गर्नुहुन्छ भने त्यति बेला उनीहरूले तपाईलाई राम्रो सोच्दछन् र तपाईलाई आवश्यकता परेको समयमा पनि उनीहरूले तपाईलाई सहयोग गर्दछन्। जुन सहयोगको तपाईलाई आवश्यकता पर्दछ त्यो सहयोग उनीहरूले गर्न सक्छन्। त्यसकारण तपाईले पनि आफूसँग भएको केही हिस्साबाट थोरै हिस्सा भए पनि अरूलाई सहयोग गर्नुहोस्। हामीले सधैँ धन कमाउनु मात्र ठुलो कुरो होइन, तर हामीले कमाएकोबाट कम मात्रामा भए पनि कसैलाई सहयोग गर्न सक्यो भने त्यसले हामीलाई भविष्यमा राम्रो फल दिन्छ। त्यसकारण तपाईले आफूसँग भएको पैसाबाट अरू मानिसलाई अन्य सहयोग पनि गर्नुहोस् र आफूले गर्न सक्ने तपाईले, किनकि तपाईले अरूलाई सहयोग गर्दा उनीहरूप्रति तपाईको राम्रो प्रभाव पर्छ र त्यसैले तपाईलाई अझै धेरै सफल वा धनी बन्न मद्दत गर्दछ। यी थिए 5% धनी व्यक्तिले मात्र गर्ने कामहरू, जुन कामहरू गरेर उनीहरू हामीभन्दा धेरै सधैँ एक कदम अगाडि रहन्छन्। तपाईले कठिन मेहनत गर्न आवश्यक छ, तर त्योभन्दा बढी आवश्यक छ तपाईले आफूमा विश्वास गर्नु। जब तपाईले आफूमा नै अटुट विश्वास गर्नुहुन्न, तपाई कहिले पनि सफल हुन सक्नुहुन्न। त्यसकारण तपाई पनि 5% धनी व्यक्तिमा पर्न चाहनुहुन्छ भने आफूमा विश्वास गर्नुहोस्, काम गर्नुहोस्। तपाई ती 5% व्यक्तिभित्र अवश्य पर्नुहुनेछ। त्यसकारण तपाईले हामीले भनेका यी उपायहरूलाई आफ्नो जीवनमा भर्नुहोस् र सफल जिन्दगी जिउनुहोस्। हुन्छ त, तपाईलाई सफलताको बाटोमा धेरै धेरै शुभकामना छ भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेटका भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। हस्त, धन्यवाद।